ठ्याक तिनजना खड्गे ओली, प्रचण्डे र शेरे देउबाका बुढाबुढी, यी तिनजनाको कारणले नै तपाईँको आजको मत आएको हो। तर दुःखको साथ के भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसमा तिनजना नयाँ नेतृत्वले गगनजी, विश्वप्रकाश, त्यसपछि प्रदीपजीहरूले एउटा नेतृत्व गरेर लान खोज्दाखेरि शेरे देउबाको र उसको चाहिँ श्रीमतीको तपाईँको पाप उनीहरूले चाहिँ भोग्नु पर्यो।
हजुर हजुर,
पत्याएन नेपाली काङ्ग्रेसलाई
गगन जस्तो पनि हार्नु पर्यो।
होइन पर्यो, किनभने यो चाहिँ तपाईँको शेरे देउबाको बुढाबुढीको कारणले हो। अब यतापट्टि एमालेको त छोडिदिनुहोस्, अब उही पात्र छ, उही पत्रिका छन् होइन। त्यसले गर्दाखेरि र एउटा कुरा म तपाईँहरूलाई आम दर्शकले मलाई के भन्नुहुन्छ भने त्यत्र राष्ट्रिय नेतालाई नाम राख्छ, म त्यो बिहान हिँड्दाखेरि त्यो सडक बढार्ने तपाईँको नगरपालिकाका कामदारहरूलाई म गुड मर्निङ नमस्कार भन्छु म जहिले पनि, तिनीहरू सम्मानित छन्।
हजुर हजुर,
यी देश लुटेराहरूलाई मैले खड्गेजी, खड्गजी अथवा शेरबहादुरजी भन्ने म कदापि भन्ने छैन। त्यो भएको हुनाले माफ दिनु होला, यिनीहरूलाई कहिले जे पनि भन्दिनँ। यी देश माराहरूलाई अपशब्द त ठाडै नभनौँ, तर यिनीहरूलाई सम्मानजनक छ, म कदापि भन्ने छैन। यी देश मारा देश लुटाहरू यिनीहरूलाई कसैले पनि नभन्नुहोस्। यिनीहरू स्थापित गर्ने, अब विभिन्न राजनीतिक परिवर्तनमा नेतृत्व गर्ने 7 सालमा गर्यो, इन्डियाले उचालेर आयो भए पनि गर्यो, 46 सालमा इन्डियनै आएर गराए पनि काङ्ग्रेसले बोकेर ल्यायो इन्डियन नेताहरूलाई काठमाडौँमा। 63 सालमा यो प्रचण्डको बाउको तागत थिएन यहाँ, यदि गिरिजा प्रसाद कोइराला थिएन भने। किन भन्नुहुन्छ भने गिरिजाको पाउ समातेर यो राजनीतिक मूलधारमा लिएर आएको आउँ, किनभने तपाईँको खाराको दोस्रो लडाइँमा चुडाइ खाइसकेपछि त माओवादीको व्यथिति सुरु भइसकेको थियो हेर्नुहोस् होइन। भन्दाखेरि यो तिनटै टर्निङ पोइन्टहरूको नेतृत्व काङ्ग्रेसले गरेको हो। तर भारतको लागि यसले कहिले पनि तपाईँको राष्ट्रप्रेम गर्दैन, यो भारतीय प्रेमीका पार्टी हो। यद्यपि यसले प्रजातन्त्र बोकेको छ र अब नयाँ आउने मैले अहिले तिनजना भनेको नेता लगायत अरू पनि छन् त्यहाँ, यिनीहरूको नेतृत्वमा अब कन्टेम्पोरी भनेको समकालीन तपाईँको रासोपामा के छ, माटो पार्टी होला, अर्को के पार्टी होला, तिनीहरूको समकालीन तरिकाले कुरा नगरेर नबोलेर अब यिनीहरू साध्य छैन। हेर्नुहोस्, अब राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा सही तरिकाले हेऱ्यो भने अरू सबै लतारेर त्यही तपाईँको चाहिँ बोक्न पर्छ। हेर्नु होला, यो शेरे देउबाको, प्रचण्डेको, खड्गे ओलीको नीतिले अब गयो, तिनीहरूले आशै नगरे हुन्छ भन्दा काङ्ग्रेसमा केही सुधारिन सक्छ। तर कम्युनिजम र कम्युनिस्ट भनेको संसारको बिख हो, नेपालको बिख हो, भेनेजुलाको बिख हो, उत्तर कोरियाको बिख हो, तपाईँको भारतमा हो नर्थ वेस्ट के अरे वेस्ट बेङ्गालको बिख हो। यो कम्युनिजम भनेको एउटा जातिले वर्चस्वले अरू जातिमाथि एकल जातिले गर्ने तपाईँको एउटा क्रूर शासकीय नेतृत्वहरू हो। नेपालको कुरा गर्नुहुन्छ भने हेर्नुहोस्, खड्गे ओली कुन जाति हुन्, प्रचण्डे कुन जाति, बाबुराम भट्टराई कुन जाति, माकुने भन्ने कुन जाति, वामदेव गौतम कुन जाति हो? अनि यिनीहरू सिपालु, यिनीहरूले कम्युनिजमको नाममा नेपालमा जुन लुटेर खाने, माओ लेलिन र तपाईँको मार्क्सको फोटो राखेर 70,000 मार्ने, नेपालीको छाला काट्ने, नेपालीको घाँटी रेट्ने, भएभरका तपाईँका चाहिँ बैंक लुटे यिनीहरूले, यत्र मान्छे मारेर के कहाँको त अहिले चाहिँ त्यो माओइजम माओइस्ट पार्टी कहाँको त भन्दा यो अत्याचारी अताताई र यो आफै मात्र खाने एक जातीय फुपू मामा तपाईँको काका भतिजा मितिनी दिदीसम्मलाई तपाईँको उसमा नेतृत्वमा ल्याउनु पर्ने पार्टी। यतापट्टि हेर्नुहोस्, एमालेको खड्गप्रसाद ओली प्रमाणित एउटा चाहिँ जन्मारा हुन्, 14 वर्ष तपाईँको बसेर आएको अदालतले तपाईँको प्रमाण दिएका चाहिँ जन्मारा हुन् उनी। त्यो राजनीतिक केस थिएन त्यो। त्यसपछि आएर अहिलेको समय स्थितिमा फेरि यो माओ लेलिन र तपाईँको उसको मार्क्सको फोटो राखेर अस्ति कतिजनाको हत्या भयो यहाँ। को थियो सरकार प्रमुख? तपाईँको त्यो पार्टीमा हेर्नुहोस् नेतृत्व, त्यो पार्टीको नेतृत्व हेर्नुहोस्।
यिनीहरूले गरेको तपाईँको देश मारेको हेर्नुहोस्, तपाईँले कति जग्गा बेचेको छ यो खड्गप्रसाद ओलीको नेतृत्वमा, यिनीहरूको नेतृत्वमा। महाकाली बेचेको खड्गप्रसादको चाहिँ मेन तपाईँको एउटा त्यो भन्छ नि के अरे त्यो बिचौलियामा हो। हेर्नुहोस्, तपाईँलाई एउटा म उदाहरण दिन्छु। हिरण्यलाल श्रेष्ठजी पूर्व राजदूत
रुस।
रुसको लागि एउटा विद्वान व्यक्तित्व, राष्ट्रको सम्पत्ति हो। उहाँले अस्ति के बोल्नु भएको छ, खड्के ओलीले त्यो महाकाली सन्धि पास गर्नलाई मान्छे नपुग्दा एउटा मान्छे पठाएर के बनाएर रहेछ उहाँले, त्यो त्यतिखेर त्यो शेरेदेउवाको पालाको त्यो पजेरो गाडी उहाँले लिनु भएको रहेछ ऋणमा। अनि के भन्न पुरा पठाएर छ भन्दाखेरि त्यति सही गरिदियो, त्यो चाहिँ पजेरो चाहिँ म पैसा तिर्दिन्छु भनेर पठाएको छ। तपाईँले कुरा मेरो बुझ्नुभयो? उहाँले अस्ति बोल्नु भएको छ केही हप्ता अगाडि, उहाँले मेरो ज्यान जान्छ 25 करोड रुपियाँ दिए म गर्दिनँ।
हजुर,
अनि त्यसपछि अनि एउटा चाहिँ त्यो टट्टु त्यो देवराज घिमिरे भन्ने त्यो अस्तिको सभासद कि सभामुख भयो होइन, यस्ता तपाईँका टट्टुले अहिले होइन भनेर बोलिरहेको छन् यिनीहरू, यी देश महाराहरू, यिनका चाहिँ पुर्खाको केही इतिहास छ, म किन बोलिरहेको छु?
सभामुख।
मेरो अभिमान सिंह बस्नेत मेरा पुर्खा 30 वर्षमा मरे, 30 वर्षमा केहर सिंह बस्नेत 30 वर्षमा मरे, अर्को तपाईँ धौगल सिंह बस्नेत 32 वर्षमा, यस्ता मर्ने कति छन् कति। यो माटोसँग मेरो रगतको मेरो चाहिँ सम्बन्ध छ। यिनका पिताको के छ, पुर्खाको के छ? अनि यो जातिले तपाईँको भयभरको बेचेर हेर्नुहोस्, यो सबै बेच्ने जति सुरुमा काङ्ग्रेसले बेचिसकेपछि अहिले यहाँ भित्र आन्तरिक रूप बेच्ने जति यो सबै कम्युनिस्टहरू हुन् यिनीहरू। आम नेपालीहरू महाकाली नदी पुरा नेपालको थियो, पल्लो किनार हाम्रो चाहिँ सिमाना थियो। सुगौलीको सन्धिले खड्गे ओलीको तपाईँको बिचौलियाले गर्दाखेरि अहिले भारतसँग पैसा खाएर आधी नदीको भूगोल, आधी नदीको पानी भारतले मिलाइदियो। सीमा नदी भन्दैन के भनेको छ, म कान काट्छु, एउटा कान काट्छु। यसले लिम्पिया धुरा र तपाईँको लिपुलेख पहिला खड्गे ओलीले बेचिसकेर अहिले जुन नक्सा निकालेको छ, हेर्नुहोस् त्यहाँ पढ्नुहोस्, सुरुको प्रिएम्बलमा तपाईँको के छ भन्दाखेरि मेजर स्ट्रेचेस अफ महाकाली नदी के बनाएर रहेछ भन्नुहुन्छ भने मैले त अध्ययन गरेर अहिले लेखिरहेको छु, बोलिरहेको छु भन्दाखेरि महाकाली नदीको मूल फैलावट भएको ठाउँलाई सीमा नदी मानिने छ। हेर्नुहोस् त, अन्त दुवै देशलाई मान्न बाध्यकारी हुने छैन भन्नुहोस् त। त्यो लिम्पिया धुरा त कुलो जस्तो भएर आएको छ, दार्जिलिङमा पनि यत्रो यत्रो तपाईँको मूल जस्तो भएर आएको छ भन्दाखेरि यसरी खड्गे ओली र यो सेरे देउबा लगायतले यो देवराज चाहिँ के अरे यो देवराज के घिमिरे, यी टट्टुहरूले बेचेर खाएर करोडै लिएर नजिर त मैले तपाईँको पजेरो गाडीको दिएँ त उसलाई अहिले भर्खरै हिरणलाल श्रेष्ठ सरको चाहिँ लाई तिर्छु भनेको पैसा त्यसले खड्गे ओली खल्तीबाट दिन्थ्यो।
देवराज घिमिरे।
अनि खड्गे ओलीलाई मैले श्रीमान भन्नुपर्ने, म कान काटिदिन्छु ल भने अहिले त्यहाँको विज्ञ प्राज्ञ टोलीहरूसँग मेरो परिसक्यो। हाम्रा चाहिँ के अरे डाक्टर के उप्रेती, विष्णुराज उप्रेतीको नेतृत्वमा गठित त्यो समिति छ त्यहाँ। उहाँ चाहिँ के हो त्यो के उसमा अध्ययन प्रतिष्ठानमा हुँदाखेरि प्रदीप के हो यो गेवाली परराष्ट्र मन्त्री हुँदाखेरि बनेको एउटा चाहिँ हाम्रा आर्मीका जर्नल पनि त्यो चाहिँ सदस्य छ। त्यो टोलीलाई पठाएर छानबिन गर्न आउँदाखेरि त्यो मेजर स्ट्रेसेस भन्ने कुरा लुकाएर इतिहास मात्रै कुरा लिएर आएर त्यो टोलीलेसम्म झुट बोलेको छ। हेर्नुहोस्, कुनै हालतमा इन्डिया गल्तीमा छैन। आम नेपालीहरू क्लिक गर्नुहोस्, major articles of the Mahakali treaty हेर्नुहोस्, सुरुमै प्रियाम्बलमै फैलावट भएको क्षेत्रलाई मात्रै सीमा नदी मानिनेछ। हेर्नुहोस् त, यो खड्गेले पहिला बेचेर अहिले चुच्चे नक्सा निकालेर अहिले भारतले बाटो खन्यो भएर भारत के उ छ र, त्यस्तो कमजोरी छ र भारत? यस्ता यस्ता पात्रहरू यी कम्युनिस्टहरू हुन्। गिरिबन्धुबाट बेच्ने कम्युनिस्ट हो यो। कति बेचिसके, दरबारमा बेचेर खाएको छ। हुँदा हुँदा हेर्नुहोस् के चाहिँ बेचेन, तपाईँको पशुपतिनाथको जलारी बेचेर खाएको छन् भन्दाखेरि यी कम्युनिस्ट होइन यिनीहरू। यिनीहरूलाई मन परेर यिनीहरूले हात लगाएका मान्छेहरू कहाँ बनाउँछन् महिलाहरूलाई, यिनीहरूले के चाहिँ बनाउँदैनन् यिनीहरूले भन्दाखेरि यो कम्युनिजम देशबाट विफल उन्मुलन उन्मुलन पर्थ्यो, कहिले फर्केर आउनु हुँदैन। यो मेरो लागि पनि यो झुट हो। यो कहिले पनि चाहिँ संसारमा तपाईँको चाहिँ समानता हुँदैन, सम्पत्तिमा हुँदैन, तपाईँको अवसर हुँदैन। कुरा बुझ्नुहुन्छ?
कम्पिटिसन हुन्छ, जहिले पनि व्यापारीको कम्पिटिसन हुन्छ, व्यक्तिको कम्पिटिसन हुन्छ, हरेकको कम्पिटिसन। आजको जमानामा चाइना कम्युनिजम होइन, रसिया कम्युनिजम होइन, त्यहाँ अर्कै चिजहरू छन् भन्दा यिनीहरू काम नगर्ने, तिक्रे पाल्ने। हेर्नुहोस् अहिले पनि ओलीले के भन्छ, गाउँदेखि कहाँसम्म तिक्रेहरू जम्मा गर, अब मेरो प्रतिवादको लागि तयारी हो, उसले त्यति हो भन्ने भन्दा यी सबै यो कम्युनिस्टहरू पत्ता नै हुनुपर्छ। प्रचण्डको त पत्ता नै भइहाल्यो। दोस्रो चाहिँ चित्रबहादुर केसी एकजनाले जितेर त्यो पनि लुकी लुकी पल्ला छेउमा पुगेर त्यस्ता नै नेता त्यो हो, प्रचण्ड जस्तो नेता। ल अहिलेसम्म तपाईँको दोहोऱ्याएर लडाइँ ठाउँ देखाउनुहुन्छ झुट। सिरामा गयो, सिरालाई स्विजरल्यान्ड बनाउँछु भने भाग्यो त्यहाँबाट, काठमाडौँ स्विजरल्यान्ड, त्यसपछि कहाँ गयो भन्दाखेरि गोर्खालाई स्विजरल्यान्ड। ओहो, उसले त 5वटा 6वटा स्विजरल्यान्ड बनाइसक्यो। हेर्नुहोस् अहिले त चित्रबहादुर केसी नम्बर 2 एउटा ऊ जित्ने र लुकी लुकी त्यही पनि यत्रो माओवादी पार्टीलाई खाएर 17,000 खाएर तपाईँको 70 खर्ब खाएर एकजना व्यक्ति अहिले के तपाईँको एउटा चाहिँ अनुहार देखाउने यो जनताको अगाडि? यी कम्युनिजमको नाममा, कम्युनिस्टको नाममा माओ र त लेनिन र मार्क्सको फोटो राखेर मारेका होइनन् यिनीहरूले, यत्र बैंक लुटेका होइनन्, यत्र तपाईँको सुन व्यापार गरे होइनन् यिनीहरूले, रक्तचन्दन सबै पुऱ्याएका होइनन् भन्दाखेरि हेर्नुहोस् यिनीहरू निर्मूल हुनैपर्छ। कम्युनिजम भनेको छु मैले, यो भन्दिनँ मैले, कम्युनिजम र यिनीहरूको अब बक्रिने र बग्रने चान्सेस छैन। अब अलिअलि तपाईँको यो भन्छ नि भाग गरेर शेष निस्किन्छ नि, तपाईँको 5लाई 2ले भाग गरेर 2 दिन 4 हुन्छ, एक बाँकी बस्छ नि, हो त्यो शेष ररपल बाँकी बस्ला। अब तपाईँको राम्रो काम गरेर पक्कै देखाउँछ यो रासोपाले। यी रलपलहरू बाढीले बगाएको तपाईँको मेन बाढी के अरे रासोपाले लग्ने चाहिँ यी दाहिने बायाँका यी झिझा तपाईँका यी फोहोरहरू साइड लगाएर जानेछन्। कम्युनिजम देशमा हुनै हुन्न। हेर्नुहोस् त्यो पनि उहाँको बुवाको सरकारमा भएको बेलामा।
हजुर।
र उहाँ धेरै बोल्नुहुन्न, लेख्ने बोल्ने उहाँको छँदै छैन भन्दाखेरि मैले यो असल खराब मेरो तर्फबाट म भन्न सक्दिनँ, तर ऊ नराम्रो मान्छे होइन, ऊ एउटा देशप्रेमी मान्छे हो। ऊ मेयर हुँदाखेरि चाइनाको भ्रमण उसले रद्द गरेको कुरा तपाईँको नजिरमा पनि हुनसक्छ। भारतको लागि उसले पटक पटक यस्ता कुरा भारतसँग उसले प्रतिवाद गरेको मैले देखेको छु।
हजुर हजुर।
अनि यहाँ बोल्ने यी कम्युनिस्टका नेताहरूले बोलेको बेला उसले चाहिँ राष्ट्रियताको लागि तपाईँको ट्विटबाट गरेको कुरा मैले देखेको छु। ऊ सरासरी यो व्यक्ति देशप्रेमको पक्षमा मैले उसलाई राम्रो मान्छे ठानेको छु। नम्बर 2, अब यो काठमाडौँको मेयरको पदमा रहेर एमालेका नामबाट यो विद्यासुन्दर के भन्नेदेखि लगाएर यो पेटी पेटीमा मोटरसाइकल पार्क गराएर करोडौँ अर्बौँ खाने यो टोली, झोले झ्याम्टेलाई खाने टोली, धरानको तपाईँको त्यो हर्क साम्पाङजीले त्यहाँ चाहिँ एमालेका मेयर लिएर उसले खाने गरेका पैसा उसले कति रोकिदिएर कति राम्रो काम गरेको छ उसले पनि त्यहाँ भन्दा यो सबै काम रोक्दाखेरि जति गरे कति त गर्नै दिएन केपी ओलीले, तपाईँलाई थाहा छ होइन?
हजुर हजुर।
भन्दाखेरि जति जे जति गरे मैले भन्दा बढी काठमाडौँको जनताहरूले युवाहरूले मूल्याङ्कन गरेछन्, देशले तपाईँको मूल्याङ्कन गरेछ र उसलाई एउटा राम्रो असल व्यक्तिको रूपमा जनताले माने, उसलाई भोट दिए। जति यहाँ तपाईँका व्यक्तिहरूले उसलाई एमसिसी ल्याउने यो ऊ के त्यो जे जे भने पनि एउटा के रहेछ भन्दा हुँदाखेरि एउटा व्यक्तिको मनमा त्यो एउटा विश्वास गढिसकेपछि होइन, उहाँले एउटा विश्वास आर्जन गर्नुभएको रहेछ। यहाँ जसले जति नै कराए नि, प्रेमसिंहले जति नै विरोध गरे पनि व्यक्तिले हेर्ने एङ्गलबाट प्रेमसिंहलाई के कुरा मन पर्यो, अर्को टोलीलाई के कुरा भन्दाखेरि त्यो विभिन्न तपाईँको एङ्गलबाट हेर्ने व्यक्तिहरूको आफ्नो भिजनबाट हेर्दाखेरि ऊप्रतिको विश्वास जनताले गरे। It has been proven देख्नुभयो भन्दाखेरि। र अब उहाँले के गर्नुहोला के गर्नुहुन्न भन्ने कुरा, ठुल्ठुला विकासको काम गर्न पैसा छैन।
मैले चाहिँ राष्ट्र।
यो तिनजनाले खाइसक्यो यहाँ ऋणै ऋण छ।
हजुर हजुर।
बालेनजी र तपाईँका रविजी यो रासोपाले मिलेर अहिले गर्ने भनेको व्यतिथि कन्ट्रोल। सबभन्दा पहिला न्यायालयलाई ठोक्नै पर्छ।